ल हेर्नुहोस् है, अहिले चाहिँ 7:45 भइसकेको छ। आजको मौसम चाहिँ यो गति छ, तपाईँहरूले देख्नुहुँदैछ नि त है। यस्तो भइरहेको छ आकाश चाहिँ धुम्म छ। म भर्खर बाहिर निस्केको आज भने। बिहान उठ्न चाहिँ म कति भन्दा 7 बजी बिउजेको थिएँ त, तर पलङबाट निस्किन अल्छी लाग्यो क्या आज। त्यही मैले भने नि, जब मान्छेको उमेर हुँदै जान्छ तब त्यो डेली मान्छेको शरीर कस्तो हुन्छ उठ्दाखेरि भन्ने कुरा थाहा हुँदैन। अर्को कुरा बाध्यता पनि रहेको हुँदैन त, त्यो पनि त हो सबैभन्दा ठुलो कुरा। र पिगुक गुक चाहिँ कराइरहेको छ अहिलेसम्म है। माथि सडकतिरको यस्तो गति छ। र आज भनेदेखि चाहिँ पृथ्वी छुन मिल्छ होला है। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ अरू बारीको काम केही पनि गरिन्छ, टाइप गर्न त छँदैछ नि त्यस त। यहाँ हेर्नुहोस् है, यो चटेला अथवा बनकरेला, बरेला भनौँ न, यो बरेला यतिको उम्रेर आयो। यो पुरानो बोट उहिलेको, अहिलेभन्दा लगभग लगभग 10 वर्ष भयो होला यो बोट यहाँ रहेको, र यो यही नै फल्दैछ अहिलेसम्म। यहाँ अस्ति मैले ल्याएको थाङ्रा चाहिँ त्यही हो, र यही चाहिँ थाङ्रा चाहिँ यहाँ लगाउनु पर्ने छ। र हाम्रोमा अहिले खालि अलिकति जिलो मात्रै रहेको चाहिँ यो तपाईँको रातो दुधमानी हो, यति नै हो। अब यो लङ्की पनि हाम्रोमा छैन, अरू कुनै पिँडालुहरू छैन, खालि यति रहेको छ रातो दुधमानी। अस्ति पोहोर साल उ तल आरुको फेदमा थियो नि, बाँदरले लगिदिएको। यहाँ चाहिँ अलिकति उब्रेको छ, यसलाई अलिकति छुट्याएर ठाउँ ठाउँमा रोपिदिनुपर्छ होला जस्तो लागिरहेको छ। हेरौँ, यसको साँप्रा पनि मिठै हुन्छ है सब्जी खान। त्यहाँदेखि यसको तरुल त अब खाना जसरी खाँदा पनि भयो। त्यस्तो छ, अघि जस्तो थियो दिन त्यस्तै भइरहेछ। अहिले 8 बजिसक्यो, अब भान्सा लिनुपर्छ। गुड मर्निङ सेवाहरू साथीभाइ इष्टमित्रलाई, तपाईँहरूलाई ह्याप्पी सन्डे। आज मेरो पनि ह्याप्पी नै भयो क्या, ढिलो उठेको छु। र जे भए पनि है, तपाईँहरूको आजको दिन रमाइलो बितोस् भन्ने कामना राख्दै आजको दिन सुरु गरिएको यसरी। र त्यही हो, अब भान्सा खानुपर्छ। दबाई पनि खाएको छुइनँ साथी, 8 बजी दबाई खानुपर्ने। म यताको बाहिरको बाहिरै छु, एक राउन्ड बारी सारी घुमियो यसो त्यसो गरियो। र आजको दिन यत्तिकै बस्ने हो कि जस्तो लागिरहेछ। सधैँ बर्खा लागे जस्तो भयो है दिन चाहिँ, के हो यस्तो अचम्म लागिरहेछ। यहाँ बोटल ब्रसमा हेर्नुहोस् त, त्यो प्याँ प्याँ गर्ने चरा, चाँचरो के हो त्यो, अर्कै खालको रहेछ, देख्नुभयो? ए, बच्चा त होइन, माउ नै हो। के चाहिँ छ त्यहाँनिर? यसलाई जुम गर्ने छ भने पनि चल्दैन यो, किनभने सिलाउटी भइहाल्छ नि त। अहिले बिहानको 10 बज्यो। दिनको गति चाहिँ यस्तो छ। हेर्नुहोस् त, आज चाहिँ अलिअलि काम गर्दा पनि हुन्छ कि जस्तो लागिरहेछ। त्यहाँ त्यहाँ गर्दैछ फेरि, ऊ माथि गएछ त्यो। चे चे कुर्ते पारी चे चे। यहाँनिर चे चे कुर्ते पारी। कहाँ छ? ए, यहाँ रहेछ नेवारको बोटमा। गो। त्यो बच्चा हो क्या हो? बच्चा त नहुनु पर्ने। मजाको छ त्यसको के अरे पखेटाहरू पुरै वेल डेभलप छ, होइन? त्यसले गर्दा त त्यो त बच्चा भन्ने त कुरा आएन। यहाँनिर चाहिँ खोर्सानी रोप्नुको लागि खोपिल्टा खनिदिनु पर्यो। ल हेर्नुहोस्, यहाँनिर 12-13वटा खोपिल्टा बनाएँ यसरी। अब यहाँ माथिल्लो घरबाट मल ल्याउने कुरा गर्दैछ, 500-600को कतिको मागेको छु भन्दै थियो श्रीमतीले। मल ल्यायो भने मल लाएर रोपिदिनुपर्छ, नत्र भने मल छैन भनेदेखि यत्तिकै आजै भए पनि बेलुकातिर रोपिदिन्छु। र यहाँ एक लाइन छ नि, यहाँ हेर्नुहोस् है, यो एक लाइन चाहिँ अलिकति यहाँ उयो गरेकै भए पनि, झार उखेलेकै भए पनि खोपिल्टा बनाइन, किनभने त्यो यहाँ माथिको अम्लिसोहरू चाहिँ पछि बढेर नि, जब यस्तो खुला ठाउँ पाउने बित्तिकै त बढ्छ नि त, बढेर यता आएर पुरा सेप हुन्छ र कामै लाग्दैन, बिरुवा मात्रै खेर जान्छ भन्ने लागिरहेछ। अब श्रीमतीले हुन्छ भनेर भन्यो भने ठिकै छ, नत्र भने त्यतिकै छोडिदिएको छु मैले त्यहाँ चाहिँ। र अब यहाँ अस्ति पानी परेर क्या यहाँ अधकल्चो रहिरहेको छ नि त, यो अहिले श्रीमतीले गर्छिन् होला। म यो झार उखेल्नु त अल्छी लाग्छ क्या, त्यस्तो हुन्छ। त्यसो भन्दाखेरि श्रीमती चाहिँ माथिल्लो घरमा गइरहेकी छिन् र माथिल्लो घरमा अहिले दुधको ठिका चाहिँ माथि हिजोदेखि माथिल्लो घरमा गरेका छौँ र आधी केजी दिनको गरेर ठिका हिजो गरेको छ। र हिजो चाहिँ माथिल्लो घरको बुहारीले ल्याइदियो यहाँ, आज चाहिँ ल्याउन भ्याइन रहेछ त, त्यसले गर्दाखेरि चाहिँ लु गुरुआमा भ्याइएन आज त भन्दाखेरि चाहिँ श्रीमती चाहिँ त्यता लागेकी छ। र अब यसको लागि केही कम्पोस्ट छ भने कम्पोस्ट खोज्नु पऱ्यो, छैन भनेदेखि चाहिँ त्यत्तिकै भरे भरे रोपिदिनुपर्छ। अहिले दिउँसो चाहिँ रोप्नु हुँदैन, दिउँसो रोप्यो भने भरे के हो के हो भने अस्ति जस्तो हुन्छ। त्यो छ नि त। चराहरू कराएको सुन्नुहोस् है, विशेष गरी बङ्गारा चाहिँ कराउँछ नि त। यो अघि बिहानको मैले दुध माने भनेको थिएँ नि अघि बिहान, त्यसलाई यो सारिदिनु पऱ्यो। अलिकति फरक फरक भयो। ठिकै छ। यो चाहिँ यहाँनिर यहाँ माथि पर पर यहाँ के गहिरो रहेछ त। दुईटा ए गाना रहेछ नि त यहाँ। तेरे। पिकुकुकुक, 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 छुदुलदुलदुल, छुदुलदुलदुल, छुदुलदुलदुल। ल हेर्नुहोस् है, यति बिरुवा निस्क्यो। यसलाई त्यो पलोसीमा त खाइदिन्छ होला बाँदरले, त्यो छ नि त। हो, यसलाई कतै राख्नुपर्छ अहिले है, भरे भरे रोपिदिनुपर्छ। आज चाहिँ भुइँतला पनि खपेको छुइनँ, कति साह्रो चाहिँ यहाँ अल्छी लागेको छ भने नि। बत्ती त आएछ, अघि बत्ती गएको थियो नि त बिचमा। हो, बत्ती गयो र थियो, बत्ती आयो रहेछ नि अहिले चाहिँ। सही रहेछ। आज अहिले भरे भरे मात्रै काम सुरु गरिन्छ। अहिले अलिकति यहाँ अन चाहिँ गरिराखौँ न त, के छ त, होइन, अन चाहिँ गरिराखौँ। बिरुवा चाहिँ हेरौँ त, बिरुवा चाहिँ हेरौँ त, बिरुवा चाहिँ यो अस्ति सिलगढी जानुभन्दा अगाडि सारिराखेर गएको, योलाई पनि सारिदिन्छु आज। त्यो पर खोबेल्टा, 13वटा खोबेल्टा छ नि। अब अलिक ओरतिरपट्टि बनाइयो भने अलिक बढ्छ। त्यहाँ चाहिँ यो लगेर सारेर दिन्छु। यो पनि अस्ति सिलगढी जानुभन्दा अगाडि सारेको हो। यो पनि दह्रो दह्रो भएको छ त यिनीहरू। यो पाँचवटा यो प्लास्टिकमा भएको जुन छ नि, तिनीहरू भयो। अनि त्यो परको यो एक भयो। यो त मैले हिजो अस्ति कहिले अस्ति दिन होइन सारी राखिदिएको हो। त्यस्तो छ। यिनीहरू अब चाहिँ उयो भएको होला, सरेको होला। त्यसो भन्दाखेरि अस्ति यहाँ मर्दै गरेको चाहिँ गति के छ? मर्दै गरेको चाहिँ यिनीहरू हो। लड्दै फेद कुहिँदैछ हौ यसको, कुनि के भएको? यो अथवै छ यिनीहरू त। यो पनि यस्तो भइरहेछ, यहाँ रोगिएको छ। यिनीहरू चाहिँ लगेर सारिदिइहाल्नु पर्ने छ। यो पनि मैले अस्ति सारेर गएको थिएँ। घाम लाग्यो, अहिले नै चाहिँ सार्नु हुँदैन। अहिले सार्यो भने मर्छ। अहिले नै सार्नु चाहिँ हुँदैन। अब अहिले एकछिन चाहिँ यसो कम्प्युटरमा टाइप गर्नु बस्छु। अहिले कति बज्यो? 11 बज्यो टक्क लगै। 1 घन्टा भयो काम गर्न निस्केको। अब एकछिन त्यहाँ हेर्नुहोस् त, काभ्रा अहिले भर्खर कोसा लाग्यो। कोसा के भन्छ? मुना लाग्दैछ। कोसा भन्छ नि खासमा चाहिँ, मुना लाग्दैछ। अब चाहिँ यसलाई पनि एकपल्ट अचार खान चाहिँ मिल्ने भयो। अब एकछिन टाइपिङ गर्छु। हेर केटा हो, हेर केटा, ए केटा हो। एक हुल सिपाही बन्दुक बोकेर, एक हुल सिपाही बन्दुक बोकेर सिमाना रुङ्दैमा, रुङ्दैमा देशको स्वाभिमान बाँच्दैन, बुझ्यौ? देशको स्वाभिमान बाँच्दैन, बुझ्यौ? दाउरा काट्नु सुरु गरेछौ। अब फेरि अल्छी लाग्यो, एकछिन बाहिर निस्किन्छु है त। अल्छी लागिहाल्यो। कति? 12:25। दाउरा चिर्नु थालेछ केटाले। आमा चाहिँ के गर्दैछ? ल हेर्नुहोस्, घाम पो लाग्यो त। हो, अहिले 12:30 हुन आँटिसकेको छ। यहाँ हेर्नुहोस् त, एउटा फुल। यो धेरै त खप्दैन कि यो फुल, तर हेर्दा चाहिँ मजाको हुन्छ।
मजाको हुन्छ। त्यसो भन्दा तपाईँहरूलाई यो देखाउनु मन लागिरहेको छ। यो चिज नि हेर्नुहोस् त, क्या सुन्दर भइरहेछ है, मजाको छ नि। यतापट्टि यो पनि मजाको देखिरहेछ, तर विशेष रूपले यो चाहिँ दामी देखिरहेछ नि त। हेर्नुहोस् त, यो झार पो लाग्छ। हेर्नुहोस्, यो चाहिँ डाइट केजिङले अस्ति दिएको। मेडमको के छ पर ऊ पर मेडम एकदम बिजी छ। त्यो पिँडालु, रातो पिँडालु रोप्ने अरे नि त पराईले, रातो पिँडालु। यो कार्नेसन अलिअलि छ। यो कार्नेसन चाहिँ अस्ति त्यो उयो के भन्छ बुके लिएर आउनेहरूले ल्याएको कार्नेसनको हो नि त यो चाहिँ। यहाँ चाहिँ के रोप्नु हो? What roping thing? त्यसो भने त यो चिलाउने काटिदिनु पर्ने रहेछ। यो पछि बढ्यो भने ठुलो हुन्छ, डर सही हुन्छ। त्यो काटेर तर उसमा लगाइदिन्छु, के भन्छ खाल्डामा। ए रोपिहालेछ त पराईले एउटा। यो त सब्जी खानु पनि हुन्छ त है। इस हेर्नुहोस् त, सब्जी खानु हो त्यो पारी, सब्जी खानु हो त्यो पारी। तर एउटा काम चलिरहेछ दाबरा क्या, गल्फर चलिरहेछ। यसरी अलिअलि सुँगाउनुको लागि चाहिँ मल ल्याएर हाल्दै, यो गाईको मल हो। यो चाहिँ श्रीमतीले अस्ति कहिले ल्याएर राखेर छ त, त्यो ल्याएर यहाँ लगाइदिएको छु अहिले। त्यहाँ अहिले लाउने बित्तिकै त्यो मलमाथि नै नरोप्ने भनेर भन्दैछ, त्यो गरिसक्यो। अब एकछिनमा चाहिँ रोपिदिन्छु त्यसलाई। अब घाम गयो त साँच्चै। त्यो पर बोरामा रोपेर उब्रेको चाहिँ यहाँनिर छ। यसलाई चाहिँ पर लगाएर त्यही खोर्सानी बारीको बिचमै रोपिदिन्छु होला। त्यहाँ एउटा म्याडम चाहिँ त्यहाँनिर छ, के गरेको नि त्यो? ए तलको ऊ तल छ नि, त्यसलाई चाहिँ एकचोटि बनाएर छ साथीले। पुर्याइदिएँ मैले, यतिले पुर्याइदिएँ। बेसी लाउनु हुँदैन है, हौसिन्छ है, हौसिन्छ।
लु हेर्नुहोस् है यहाँ, यसरी आज 14वटा रोपियो। यो खोबिल्डा चाहिँ मैले जम्मा 13वटा मात्रै बनाएको थिएँ त, तर बिरुवा चाहिँ 14वटा आएछ। र ऊ पर एउटा त्यो अम्लिसोको घोचा मैले गाडिरहेको छु नि, त्यो चाहिँ विदाउट मल रोपिदिएको छु, त्यो एक्स्ट्रा आयो नि त, त्यसको लागि चाहिँ खोबिल्डा बनाएको थिएन। र यहाँ श्रीमतीले ल्याएर यहाँनिर पिँडालु रोपिदिएछ यहाँनिर कि। मैले चाहिँ त्यो पिँडालुहरू यहाँ रोप्यो भने बाँदरले खाइ त हाल्ने हो नि त, बाँदरले यो बोटै लिएर जान्छ। लास्ट इयर पनि त बोटै लिएर गएको तपाईँहरूलाई थाहा छ, जसले पनि मेरो भ्लग फलो गर्नुहुँदैछ थाहा छ। मैले चाहिँ लगेर त्यहाँ क्या घरको त्यो माथिल्लोपट्टि फुलबारीमा रोपिदिएको छु। अहिले म तपाईँहरूलाई देखाउँछु नि त। यहाँ हेर्नुहोस्, यहाँ आएर अघि श्रीमतीले त्यो तल जुन गरेको थियो नि काम, त्यो सकेर आएर चाहिँ यहाँ उखाल पखाल गरेर चिटिक्कै पारिरहेको छ अहिले। र यहाँ हेर्नुहोस् त, भोटे धनियाँ, भोटे धनियाँ मासिन आँटिसक्यो यहाँ, अलिअलि चाहिँ छ, मासिन लागिसक्यो। र अहिले अलमोस्ट रात पर्न आँटिसकेको छ, 4:30, 4:45 जस्तो भइसकेको छ। र म चाहिँ 4 बजी चाहिँ निक्लेर यो के अरे बिरुवा उखेल्नु निक्लेको नि त। ल त्यसरी यो आजको लन्ठा सकियो, लन्ठा सकियो होइन, यो अब के फल्छ कि फल्दैन नि, यो फल्छ कि भनेर गरेको। र श्रीमतीले चाहिँ भन्दै थिइन्, यो बोट त फल्नु पर्ने हो, यसको कलम काटिदिनु पर्ने छ, अस्ति काटिदिएको छ, फल्नु पर्ने यसको के हो, के हो यो, यस्तो लेरेक लेरेक छ त अन्त, लेरेक लेरेक छ यो। यसलाई अलिकति माटो मल लगाउनु पर्ने रहेछ। ल अब पर कति लगाएको छ भने दल हेर्नुपर्छ, थली सार्नु पर्ने छ। अब त्यो अरूको लगेर थली सारिदिन्छु फेरि, त्यहाँ खाली भयो नि त। कहाँ रोपेँ पिँडालु भन्नुहुन्छ होला नि, पिँडालु चाहिँ मैले यहाँ ल्याएर रोपिदिएछु। श्रीमती गनगन गर्दै थियो तमाससँगले, मैले यहाँ रोपिदिएछु। हेर्नुहोस् त, कत्रो कत्रो बोट हुन्छ कुन्नि यसको चाहिँ, गतिलो गतिलो हुन्छ भनेदेखि त हुँदैन यहाँ त। म जाँगर चल्यो भने थली सारिदिन्छु, नभए सार्दिनँ। आज सार्नु हुँदैन होला। पुक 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 त कराएको कराएको छ, अलिअलि पानी पर्न थाल्यो, खुसी लाग्यो। यो खोर्सानीलाई चाहियो नि त पानी, मेरो कोठेबारी फेरि सुक्छ। र जे होस् है, अहिले 6 बज्न लागेछ र तपाईँहरू सबैजनालाई गुड इभिनिङ भन्दै आजको भ्लग अन्त गर्नको लागि आएको त्यही थियो नि है। भ्लग अन्त गर्दै त्यही समय चाहिँ त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई श्रद्धा गर्नुहोला। र आजको रात तपाईँहरूको एकदम साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र सकारात्मकताका साथ उठ्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट। हेर्नुहोस् है, यस्तो छ र पारिपारितिर बत्तीहरू बलिसकेको छ। आज सडकमा चाहिँ अहिले भर्खर निक्लेको म हो,